अब तपाईँलाई चाहिँ यो नेपालमा होइन, नेपालकै कुरा गरौँ, नेपालमा घुम्नु भएको ठाउँ र बाँकी छन् भने ठ्याक्कै मन लागेको चाहिँ क्या, यो घुम्नलाई यो ठाउँ चाहिँ मलाई एकदम बेस्ट हो, यो ठाउँ चाहिँ मलाई जान मन लाग्छ भन्ने त्यस्तो कुनै ठाउँको नाम?
हजुर, मलाई चाहिँ राराताल जानु मन लागेको छ कि। अब नेपालमा त कति छ नि त ठाउँहरू होइन, अब त्यस्तो ऊ चाहिँ छैन।
धेरै छन्, धेरै होइन?
अब करिब करिब यताउति त पूर्व यता मुस्ताङहरू त म गइ नै सकेको छु होइन। अब मलाई राराताल चाहिँ एकदमै जानु मन लागेको छ।
पुग्नु भएको छैन अहिलेसम्म?
म पुगेको छुइनँ, मुनाले पनि पुगेको छैन, उसलाई पनि एकदमै मन छ क्या।
ए ए अँ अँ
अनि अहिले चाहिँ अब यो बर्खाको बेलाहरू भएर हामी नगएको छौँ, अब यो सकेर सायद जान्छौँ होला।
अब यो छ नि, कतिजना चाहिँ कस्तो हुन्छ भने घुलमिल नगर्ने होइन, घुम्न नजाने।
हजुर हजुर।
अब हुन त पैसाले त सबैलाई त भने जसरी त पुग्दैन होइन, मलाई पैसा बढी भएको भन्ने त मैले सुने पनि छैन होइन, त कहिले हुँदैन पनि।
एकदम एकदमै त्यो
यो घुम्न चाहिँ कतिको आवश्यक रहेछ क्या आफू खुसी हुनको लागि जीवनमा होइन, घरभित्रै बसिरहनु र आनन्दले चाहिँ घुम्नलाई बेला मौकामा चाहिँ त्यो चाहिँ कतिको आवश्यक हो मानिसलाई?
त्यो त एकदमै आवश्यक छ, एकदमै आवश्यक छ। तर आवश्यक हुँदा हुँदै पनि मान्छेको व्यवहार छ नि त होइन। अब जस्तै तपाईँकै कुरा गरौँ न, म तपाईँको त भर्खरै सुरुवात भइरहेछ नि त, अब बच्चा छ होइन, घर व्यवहार यताउति होइन, अहिले त त्यसैमा रुमल्लिने छ नि त उमेर। यो घुम्ने चाहिँ अब हामी जस्तो उमेर भएपछि हामीले एकदम घुमेर आफ्नो लाइफलाई एकदम इन्जोय लिने हो है। म चाहिँ सबैलाई त्यही भन्छु, पैसा भनेको नथिङ क्या, यस्तै हो।
त्यो खुसी त आफूबाटै हुने हो भने होइन, अरूले खुसी बनाइदिन्छन् भनेर त सम्भव छैन,
एकदमै एकदमै नो नो, त्यो त नेभर क्या, त्यो कसैले पनि खुसी बनाउँदैन।
झन् दुखी चाहिँ बनाउने हो बढी जस्तो होइन।
अरूको के कुरा गर्नु, आफ्नै बुढाबुढीमा पनि त्यस्तो हुन्छ क्या। त्यो बुढाले मेरो बुढीलाई खुसी बनाऊँ भनेर त्यो सोच्ने होइन नि त। मैले बुढीले चाहिँ भनेर ए बुढा यस्तो गर्ने है, अब हामी यस्तो गर्नुपर्छ है भनेर चाहिँ अनि बुढीको कुरामा ढल्ने हो नि त बुढा, त्यो हो क्या।
आफूले
त्यसैले खुसी रमाउने भन्ने कुरा आफैमा हो, तर त्यो पनि एउटा समय हेरेर हुन्छ होइन। अब मैले भनिहालेँ नि, आफ्नो व्यवहारलाई नै छोडेर रमाउने भन्ने कुरामा चाहिँ म पक्कै पनि सहमत छुइनँ होइन। आफ्नो बच्चा, आफ्नो घर, एकदम म्यानेज गरेर, बच्चाहरू पनि अलिकति पढे लेखे गरेर बच्चाहरू पनि अलिकति सेटल भएर होइन, त्यस पछाडिको लाइफ चाहिँ हामीले फुल्ली इन्जोय गर्ने हो है।
म्यानेज गरेर होइन सबैलाई।
म चाहिँ सबलाई त्यही भन्छु, हामीसँग पैसा भनेको त यस्तै हो क्या, हामीले त्यो म्यानेज गर्ने हो।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707382224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।